सिने जगतको हिजो, आज र भोलि सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
हेलो, हाई, नमस्ते। टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा हुनुहुन्छ। यो सो रहेको छ प्रसन्नको। फेरि पनि तपाईँलाई साथ दिनको लागि म उपस्थित भइसकेको छु एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्राको साथमा। आज सिने यात्रा यही समय यही बार आउने गर्दछ तपाईँको फेभरेट रेडियो स्टेसन टाइम्स एफएममा। आज पनि म उपस्थित भइसकेको छु एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्राकै साथमा। पक्कै पनि सिने यात्राको हामी आजबाट नयाँ सिजन सुरु गर्दैछौँ। सिजन नम्बर 4मा हामी पुगी पनि सकेका छौँ। यस, हाम्रो जर्नी मजाले अगाडि बढिरहेको छ र सिजन 4मा पनि रमाइला सेगमेन्ट्सहरू, cinema related, world cinema related, not only Nepali films, Bollywood films, Hollywood films, तर वर्ल्ड सिनेमाका नै फिल्म्स, फिल्म मेकर्स, फिल्म जनर्सहरूको बारेमा डिस्कसन, प्योर सिनेमा रिलेटेड डिस्कसन्सहरू यो सिजनमा पनि हुनेछन्। यो सिजनमा अझ राम्रो तरिकामा हुनेछ भन्ने मैले आशा गरेको छु। यो सिजनमा नयाँ सेगमेन्ट्सहरू पनि रहेका छन्, लाइक पुराना segments, reviews, interviews, previews, top five, cine goal, cine यात्रा क्विजको साथमा नयाँ सेगमेन्ट्स लाइक आफ्टर टक्स, जहाँ चाहिँ हामी बसेर म र केही गेस्टहरू हुनेवाला छन् र एभ्री मन्थको एन्डमा, होपफुली एभ्री मन्थको एन्डमा त्यो पर्टिकुलर मन्थमा रिलिज भएका नेपाली फिल्म्समा कुन कुन हामीले हेऱ्यौँ ती फिल्म्सहरूको बारेमा पनि हामी डिस्कसन गर्नेवाला छौँ मन्थको एन्डको एपिसोडमा। That's gonna be very exciting because we are gonna digest into the particular films, होइन? चाहे ती फिल्म्सहरू हिट भएको होस् वा फ्लप भएको होस्, त्यसले केही फरक पर्दैन। Film is a film, so ती चलचित्रहरूको बारेमा मजाले प्योरली मजाको डिस्कसन हुनेवाला छ भन्ने मैले आशा गरेको छु। Because रिभ्युजमा पनि हामीले लास्ट सिजनबाट सुरु गर्न खोजेका थियौँ कोलाबोरेटिभ रिभ्युजबाट, अब भने अझै बढी डिस्कसन बेस्ड रूपमा सिने यात्रा अगाडि बढिरहेको छ। सिने यात्राको यो सिजन 4को पहिलो एपिसोडमा रमाइला रमाइला इन्ग्रिडियन्ट्सहरू रहेका नै छन्। सिने यात्रा क्विज is back. यस, सिने यात्रा क्विज, यो सिजनको पहिलो सिने यात्रा क्विज आज हामी खेल्दैछौँ। एउटा एकदमै इजी क्वेसन, तपाईँले राइट आन्सर दिनुभयो भने दुईवटा फ्री टिकट्स जित्ने मौका प्राप्त गर्नुहुनेछ। आज पनि 2076 सालको पनि हामी प्रिभ्यू गर्दैछौँ। 2076 सालमा रिलिज हुन लागेका नेपाली चलचित्रहरूमा 5 एक्साइटिङ फिल्म्सको बारेमा पनि हामी कुराकानी गर्दैछौँ। साथसाथमा रेकमेन्डेसन सेक्सनमा अहिले बक्स अफिसमा तहल्का मचाइरहेको फिल्म एभेन्जर्स एन्ड गेमको बारेमा पनि हामी चर्चा गर्नेवाला छौँ। तर सुरुवातमा भने Mahajodi is back after 2074 को हिट फिल्म शत्रु गते। यो फिल्ममा भने, यो नयाँ फिल्ममा पनि हामी देख्न पाउँछौँ वर्षा राउत, पुष्पल खड्का, निरुदा सिंहलाई पनि alongside of course Harivansh Acharya, Madan Krishna Shrestha, Aanchal Sharma and other some really really funny comic artist as well. यो भनिरहेको छ सुदन केसीको दाल भात तरकारी। आउनुहोस् अबको लागि यो फिल्मको बारेमा कुराकानी गरौँ। यदि यो फिल्म साँच्चै नै एउटा मिठो परिकार हो त हामीलाई यो समयमा, यो सालको सुरुवातमा सेवन गर्नको लागि let's talk about this anticipated film.
यो खप्परमा पनि विदेश जान चाहिँ लेख्या छैन जस्तो छ। त्यो डिबी पनि जति हाले नि पर्दैन।
अनि सबै कुरामा नेपालै माथि छ भनेदेखि किन जाने त्यहाँ?
यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर कुइरेनी केटी बिहे गरेको भए म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थेँ नि।
अमेरिका जाने भए जाउँ, नभएदेखि झुन्डेर मर्छु।
के भयो हजुर? बाउ भएर छोरीलाई यस्तो सिकाउने?
आया।
तर मैले एउटा मान्छे फेला पारेँ नि हामीले यस लाने।
अमेरिका जाने, अमेरिकै बस्ने, कसैलाई नसोध्ने हो।
तपाईँलाई नृत्य गर्न आउँछ?
वर्क चलाऊ।
Dal Bhat Tarkari is directed by Sudan KC. यो फिल्ममा स्क्रिप्ट भनिरहेको छ हरिवंश आचार्यको। फिल्ममा हामी देख्न पाउँछौँ हरिवंश आचार्यको साथमा निरुता सिंह, आँचल शर्मा, पुष्पल खड्का, वर्षा राउत, किरण केसी र मदन कृष्ण श्रेष्ठलाई पनि हामी स्पेसल अपियरेन्समा देख्न पाउँछौँ। यसमा एडिटिङ पनि गर्नुभएको छ मित्रदी गुरुङले, सिनेमाटोग्राफी बनिरहेको छ दीर्घ गुरुङको। फिल्म सुरु हुन्छ रामहरि र उर्मिलाको एकदमै रमाइलो किसिमको सिचुएसनबाट, जहाँ उनीहरू एकअर्कालाई एकदमै पर्टिकुलरली उर्मिला भने रामहरिलाई एकदमै माया गरिरहेको हुन्छ नि। They are of course husband and wife. Ramhari is played by Harivansh Acharya and Urmila is played by Niruta Singh. They are loving each other, तर एउटा पर्टिकुलर कारणले गर्दाखेरि भने उनीहरूको झगडा हुन्छ, एकदमै एग्रेसिभ झगडा हुन्छ। मेनली त यहाँनिर Urmila wants to go abroad, बाहिर विदेशमा बस्न चाहन्छन्, आफ्नो फ्यामिलीलाई सेटल गर्न चाहन्छन्। हरिवंश आचार्यको character Ramhari also wants that, but they are not getting there. यहाँनिर उनीहरूको छोरा पनि हुन्छ। छोरा is Rahul, played by Pushpal Khadka. उनको गर्लफ्रेन्ड पनि हुन्छ Pinky, played by Aanchal Sharma. All this whole this of this family is very wild, very much carefree किसिमको फ्यामिली रहेको छ र उनीहरूले एउटा तरिकाबाट भने विदेश जाने वातावरण सिर्जना गर्न लागिरहेका हुन्छन् गायक स्वामीको थ्रुबाट। शिशिर बङ्देलको क्यारेक्टर रहेको छ यो, जसले चाहिँ भिजा मिलाउनको लागि चाहिँ मद्दत गर्ने कुरा ल्याएका हुन्छन् र त्यसको लागि त्यो पर्टिकुलर प्रोसेसमा पनि उनीहरू जान्छन्। अब उनीहरू के साँच्चै नै विदेश जान सक्छन्, साँच्चै नै अमेरिका जान सक्छन्, के कस्तो परिस्थितिको सामना उनीहरूले गर्नुपर्छ, यो सबै थाहा पाउनको लागि do watch the film Dal Bhat Tarkari. फिल्मलाई एक्चुअली समअप गर्न एउटा पर्टिकुलर सिनको बारेमा यहाँनिर सुरुवातमै कुराकानी गर्न चाहन्छु। एउटा पर्टिकुलर सिन रहेको छ जहाँ चाहिँ एक क्यारेक्टरले एउटा रेस्टुरेन्टमा आउनु भनेर केही अरू क्यारेक्टर्सहरूलाई भनिरहेका हुन्छन् र एउटा पर्टिकुलर क्यारेक्टरले ती क्यारेक्टर्समा कसरी थाहा पाउने कहाँ रेस्टुरेन्ट हो, कतातिर छ भनेर भन्दाखेरि त्यो क्यारेक्टरले भने एउटा कुकुरलाई सोद्धाखेरि, एउटा डगीलाई सोद्धाखेरि पनि उसले भनिदिन्छ कहाँनिर छ भनेर भन्छन्। पछि लिटरली अर्को सिनमा कुकुरलाई सोधिरहेका हुन्छन् एक क्यारेक्टरले त्यो ठाउँ, त्यो लोकेसन कता छ भनेर। So this is the world that the film is trying to create. It's very illogical. It's not to be thought seriously. विचार गरेर दिमाग लगाएर हेर्ने फिल्म भने यो पटक्कै पनि होइन। It's just a fun ride. त्यो किसिमको डेभिड धवनको स्टाइलको फिल्म्स होस् वा अहिले पर्टिकुलर समयमा हामीले रोहित शेट्टीका कमिक फिल्म्सहरूमा पनि देख्ने गर्दछौँ, त्यो वर्ल्ड यहाँनिर क्रिएट गरेका छन् राइटर हरिवंश आचार्य र डाइरेक्टर सुदन केसीले। यो फिल्ममा सुरुवातमा त स्क्रिप्टकै बारेमा कुराकानी गर्नु पर्दाखेरि lots and lots of twist and टर्न्सहरू रहेका छन्। So you don't feel bored at all. धेरैभन्दा धेरै ट्विस्ट एन्ड टर्न्स सुरुवातबाट नै हुन्छ। सुरुवातमा नै एउटा एकदमै लामो सिन रहेको छ, तर because of the dialogues, because of the performances, particularly of Harivansh Acharya, you really enjoy that scene. तर that scene was a little bit too much stretched, अलिकति बढी नै लामो भएको भने मलाई फिल भइरहेको थियो। त्यस्तै गरी त्यसपछि भने स्क्रिप्ट अलिकति अगाडि चाँडै बढ्छ, स्क्रिन प्ले मजाले अनफोल्ड हुँदै जान्छन्, क्यारेक्टर्सहरूको इन्ट्रोडक्सन आएको आइ हुन्छ, सेकेन्ड हाफतिर पनि नयाँ क्यारेक्टर्सहरू इन्ट्रोड्युस भइरहन्छन् र त्यो प्लटलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। यहाँनिर हरिवंश आचार्यले हामीले क्रेडिट दिनुपर्ने हुन्छ for the theme that he is trying to explore from this, although the theme is already explored in lots and lots of other Nepali films as well. Maybe the difference here is the innocence of Harivansh Acharya writing. Of course, केही लाउड मोमेन्ट्स छन्, केही यस्ता मोमेन्ट्सहरू छन् जहाँ चाहिँ अलिकति चित्त बुझ्दैन, केही क्यारेक्टर्सहरूको आर्क एक्कासी चेन्ज भएको, कसरी चेन्ज भयो, क्यारेक्टर्सको थिङ्किङ कसरी चेन्ज भयो भन्ने पनि फिल हुन्छ। तर अघि पनि भनिसकेँ, यहाँनिर दिमाग लगाउने भने हामीले समय प्राप्त गर्दैनौँ वा हामीलाई दिमाग नलगाइदेऊ भन्ने किसिमको तरिकामा भने स्क्रिन प्ले अगाडि बढिरहेको हुन्छ। Madan Krishna Shrestha is actually has a very short cameo.
साँच्चै भन्दाखेरि he just has one scene, त्यो पनि हामीले ट्रेलरमा अलरेडी देखिसकेका छौँ। त्यो सिन बाहेक भने we don't see him and he is acknowledged as special appearance. हुन त उनको हेल्थ इस्युको कारणले गर्दाखेरि पनि होला, बट उनी र हरिवंश आचार्यको अझ केही सिन्सहरू भइदिएको भए रमाइलो हुन्थ्यो, because at the end of the day we are coming to watch a मह फिल्म, मह जोडीको फिल्म। शत्रु गतिमा पनि त्यही कम्प्लेन रहेको थियो, यो फिल्ममा पनि त्यस्तै त्यस्तै कम्प्लेन मेरो रहेको छ। I have to say कि स्क्रिन प्ले सेकेन्ड हाफतिर गएर भने अलिक बढी नै इलोजिकल भइदिन्छ, अलिक बढी नै यसले इजी रुट्सहरू अपनाउँछ। कतै न कतै मलाई यहाँनिर एउटा 2075मा रिलिज भएको नेपाली फिल्म चौकादाउको याद आयो, which I didn't like at all. र त्यो याद आउनु नै एक्चुली नराम्रो कुरा रहेको छ। The particular मेलहरूले एउटै फिमेललाई मन पराउने कुरा र साथसाथमा इभन एउटा फेक किसिमको रिलिजियस पर्सनको रोल, यी कुराहरू हामीले अलरेडी अरू फिल्मसहरूमा देखिसकेका थियौँ र यो फिल्ममा पनि त्यही कुरा देख्दाखेरि भने यो स्क्रिप्ट कसरी अगाडि बढिरहेको छ, कतिको प्रेडिक्टेबल रहेको छ, त्यो बारेमा हामीले अलरेडी थाहा पाइसकेका हुन्छौँ, which is a big drawback. एउटा सेन्सलेस कमेडी फिल्ममा हुनै पर्ने कुरा रहेको छ एटलिस्ट एक दुईवटा सिन्सहरू जहाँ चाहिँ हामी मरिमरि हाँसौँ, जहाँ क्यारेक्टर्सहरूलाई देखेर उनीहरूको स्थिति, उनीहरूले गरेका एक्सन्सहरूलाई देखेर हामीलाई मजाले हाँसो उठोस्। तर स्याडली यो फिल्ममा पनि त्यस्तो कुनै पनि सिन रहेको थिएन। जात्रै जात्रा 2 रुपैयाँमा those moments were there, तर this film really lacked in that department as well. पर्फर्मेन्सेसको कुरा गर्नु पर्दाखेरि अघि पनि भनिसकेँ, हरिवंश आचार्यको सुरुवातबाट नै he has really, really carried this film, not just as a script writer but as an actor as well. उनी मात्र एक यस्ता क्यारेक्टर रहेका छन् जसलाई देखेर हामीलाई एक्चुली रियली रियली हाँस्न मन लाग्छ, रियली रियली फन मोमेन्ट्सहरू उनले नै क्रिएट गर्छन् यो फिल्ममा। हुन त शिशिर बाङदेलको character and the way he acts, the way the characterization is done is also really really nice होइन, गायकसँगको क्यारेक्टर। तर अरू क्यारेक्टर्सहरू भने मलाई पर्टिकुलरली त्यस्तो विधि इन्ट्रेस्टिङ लागेन। निरुता सिंह र हरिवंश आचार्यको acting chemistry is very very good, तर अरू क्यारेक्टर्स लाइक पुष्पल खड्काको क्यारेक्टर, आँचल शर्माको क्यारेक्टर्स didn't feel natural होइन, they felt like very much spoiled kids. दुवैजनाको characters were very much dominated by their parents. Aanchal शर्माको क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि उनको बुवाको क्यारेक्टरमा रविन तामाङ देख्छन्, जो चाहिँ थर्ड एक्ट, फिल्मको थर्ड एक्टमा धेरै नै इन्भल्भ भइदिन्छन्। ती कुराहरू पनि मलाई अलिकति अझ बढी फ्लेस एन्ड ब्लड भएको भए, although it's a comic ride and illogical comic ride, तर त्यहाँनिर flesh and blood one dimensional धेरै नभइदिएको भए हुन्थ्यो भन्ने कुरा पनि मलाई बेला बेलामा फिल भइरहेको थियो। I have to say कि the film, if you watch it with huge expectation, might not give you the returns. Barsha राउतको character, Aanchal शर्माको क्यारेक्टर, इभन पुष्पल खड्काको character, all of these characters are very much archetypal ones. Literally, third act मा भने you feel कि it's completely going out of hand, it's completely going into a direction which is senseless, which is completely not in the territory of a wholesome किसिमको रमाइलो किसिमको comic film. It really really goes into satire को कुरामा पनि धेरैभन्दा धेरै सटायर, लिटरल सटायर्सहरू गर्न खोजिएको छ, जुन कुरा भने मलाई अलिकति चित्त बुझेन, because Harivansh Acharya and Madan Krishna are known to make fun without actually making fun होइन, without actually signifying directly, indirectly भन्ने कुराहरू उनीहरूको त्यो हामीले जुन जुन फिल्मसहरू देख्यौँ, सिरियल्सहरू देख्यौँ, पर्फर्मेन्सेसहरू देख्यौँ, त्यसमा फिल हुन्थ्यो। मेबी यहाँनिर हरिवंश आचार्यको character alone has to do all of it, त्यो कारणले गर्दाखेरि पनि त्यो भयो जस्तो लाग्यो। एन्ड स्याडली जुन हलमा मैले फिल्म हेरिरहेको थिएँ त्यो हलमा पनि त्यस्तो विधि राम्रो रेस्पोन्स आइरहेको थिएन। Audiences seemed bored in most of the areas. Editing I think was fine, म्युजिकको use also was decent, तर यहाँनिर पनि भन्नुपर्ने हुन्छ कि item song wasn't needed so much. I felt कि अहिले पनि हामी त्यो बलिउडको त्यो नाइन्टिजतिरको र ओके अर्ली ट्वेन्टिजतिरका फिल्म्सहरूको त्यो स्टाइलमा बगिरहेका छौँ। अहिले बलिउड हेज कम्प्लिटली एडभान्स र हाम्रो अडियन्सेस र बलिउडको audiences are very very similar in many ways. We are exposed to internet, we are exposed to Netflix, we are exposed to world cinema. यस्तो समयमा item song and all those very cheesy things Really don't attract, specially एउटा फ्यामिली ड्रामा भने त्यो खासै मजा आउन छाडी पनि सक्यो। It feels very outdated. त्यो कुरा भने अब फिल्म मेकर्सहरूले कमिक फिल्म्स बनाउँदाखेरि पनि सोचिदिएको भए हुन्थ्यो भन्ने मलाई फिल भयो, because यो फिल्ममा पनि त्यो पर्टिकुलर आइटम सङले स्टोरीलाई केही पनि खासै एड गरिरहेको जस्तो मलाई लागेन। ओभरअल I felt कि दाल भात तरकारी could have been much more better dish if it had little bit more of nuance, not too much of senseless drama. केही क्यारेक्टर्सहरू अझ राम्ररी लेखिन सकिन्थ्यो, थिम एक्सप्लोर गरिएको ठिकै रहेको छ, but still the way it has done it really feels like you're watching a very, very old Nepali serial, which is actually not a good thing. I'm going with a generous 2 stars out of 5 for this film. If you are a very much die-hard Mahajodi fan, then you can watch it.
म कसरी तपाईँलाई thank you भनौँ?
यसरी नै भन्ने गरे हुन्छ।
के तपाईँहरू पनि भूत चढेर विदेश जान लाग्नु भयो?
प्लेन चढेरै जाने।
जसलाई पनि किन फरेन जाने रोग लागिरहेछ गाँठे?
दाल भात तरकारीको जो गर्नलाई जान परेन त विदेश गुटुक पारेर।
मलाई एक्लै छोड्नु गए त मारिदिन्छु।
मार्नै पर्ने मान्छे चाहिँ त हो, हिंसा नगरिकन मार्नु मिल्दैन।
यस दाल भात तरकारी यो फिल्म रिलिज भइ पनि सकेको छ नेपालका विभिन्न विभिन्न सिनेमा हल्सहरूमा। तपाईँले पनि यो फिल्म हेरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ र मेरो यो रिभ्यूमा कतिको सहमत अथवा असहमत हुनुहुन्छ त्यसको बारेमा पनि हामीलाई लेखी पठाउन सक्नुहुन्छ। cineyatra906@gmail.com cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। एकैछिनको लागि हामी विश्राम लिँदैछौँ, त्यसपछि भने will be back with Cineyatra क्विजको question र साथसाथमा top 5 Nepali films to look forward to in this new year of 2076.
सिने जगतको हिजो आज र भोलि सिने यात्रा,
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी। Times FM 90.6 मा
Times FM 90.6 मा सिने यात्रा।
Alright, welcome back after that first commercial break. You're tuning into Times FM 90.6 megahertz. This is me, Prasanna, giving you company on our show, Cine Yatra. Yes, Cine Yatra को यो नयाँ सिजनको पहिलो एपिसोड रहेको छ। आज पनि हामी रमाइलो गर्न खोजिरहेका छौँ with some very very interesting, specifically Nepali film related talks. Commercial ब्रेकभन्दा अगाडि हामीले बहुप्रतीक्षित महजोडीको नयाँ फिल्म दाल भात तरकारीको बारेमा कुराकानी गरी पनि सकेका छौँ। यदि तपाईँले रिभ्यू छुट्याउनु भएको छ भने you can go to YouTube and listen to our review, but after 1 hour of this show. कसरी सुन्न सक्नुहुन्छ त्यसको बारेमा म केही क्षणपछि भन्नेवाला छु। अब दुई सिजन्स अगाडिदेखि हामीले एउटा डिसिजन लिएका थियौँ र त्यो डिसिजन कन्सिस्टेन्ट रूपमा हामी पालना गरिरहेका छौँ, because त्यसबाट हामीले धेरैभन्दा धेरै माया प्रेम प्राप्त गरेका छौँ तपाईँको थ्रुबाट। I'm talking about Cine Yatra quiz. पक्कै पनि टिकट्सहरू हामीले दिएका छौँ। I think around 14-15 वटा सिने यात्रा क्विजहरू हामीले सोसल नेटवर्कलाई पनि गरेर खेली पनि सकेका छौँ र 15 डिफ्रेन्ट डिफ्रेन्ट पिपलहरूलाई दुईवटा free tickets from F Cube Cinemas KL Tower दिइ पनि सकेका छौँ। हामीले यहाँनिर मेन्सन गर्नै पर्ने हुन्छ rottengolvera.comलाई, who are our Cineyatra क्विजका ticket sponsors. They are a very good site जहाँ तपाईँले विभिन्न विभिन्न नयाँ अथवा पुराना नेपाली फिल्महरूका रिभ्युज, रेटिङ्सहरू देख्न सक्नुहुन्छ र आफैले पनि दिन सक्नुहुन्छ। कुनै पर्टिकुलर फिल्म तपाईँलाई हेर्न मन छ वा छैन, अलिकति कन्फ्युजनमा हुनुहुन्छ भने you can just go to rottengolvera.com र त्यहाँनिर एग्रिगेटमा अडियन्सेसहरूकै रेटिङ र रिभ्यू कति रहेको छ आउट अफ 10 त्यो थाहा पाएर पनि तपाईँले डिसिजन लिन सक्नुहुन्छ। It is very similar to Cine Yatra, but it's a website where you can find lots and lots of other cool features as well. F-Cube Cinemas is on KL Tower. It's a very, very good cinema hall. I highly recommend it. I really I'm addicted to going into that cinema hall because of its beautiful picture quality, surround sound र एकदम राम्रो सर्भिस पनि रहेको छ। You can go there and watch any film that you like. Yes, Cine Yatra quiz यो हप्ता हामी खेल्दैछौँ, यो पहिलो एपिसोड अफ the सिजनमा खेल्दैछौँ र the question is very much related to the film that we actually reviewed in today's show. It is, of course, Dal Bhat Tarkari related. Who is the writer of the film Dal Bhat Tarkari? यो फिल्म कसले लेख्नु भएको छ? A. Harivansh Acharya, B. Madan Krishna Shrestha, C. Deepak Raj Giri. A. Harivansh Acharya, B. Madan Krishna Shrestha, C. Deepak Raj Giri. तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर सिने यात्राको सर्ट फर्म CY लेख्नुहोला। CY लेखेर स्पेस दिएर आफ्नो नाम, स्पेस दिएर आफ्नो ठेगाना कहाँबाट हामीलाई सेन्ड गर्दै हुनुहुन्छ मेसेज, त्यसपछि स्पेस दिएर आफ्नो करेक्ट अप्सन लेखेर भने 9849979378 मा SMS गर्न सक्नुहुन्छ। 9849979378 हाम्रो नम्बर रहेको छ फर you to SMS. यदि तपाईँ लक्की हुनुभयो करेक्ट आन्सर दिएर भने तपाईँले दुईवटा free tickets F Cube Cinemas KL टावरको तर्फबाट प्राप्त गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँले कुनै पनि एक नेपाली फिल्म कुनै पनि एक व्यक्तिसँग कुनै पनि समयमा हेर्ने मौका प्राप्त गर्नुहुनेछ। So do take this golden opportunity to SMS us your right option, your right answer, आफ्नो नाम र ठेगाना लेखेर to 9849979378, 9849979378. Very easy question, very easy answer. Hopefully you can be lucky this season को beginning. Anyways, आज हाम्रो यो 2076 को पनि पहिलो एपिसोड भएको कारणले गर्दाखेरि we are not only previewing the month of Baisakh, but we are actually previewing the whole year. Whole 2076 इयरमा रिलिज हुन लागेका केही एक्साइटिङ 5 फिल्म्सको बारेमा यहाँनिर जानकारी दिइहाल्न चाहन्छु। Well, Nepali फिल्म्सको कुरा गर्नु पर्दाखेरि it's very difficult to really put top 5 list, specially यस्तो यस्तो लिस्टहरू, एक्साइटिङ फिल्म्सका लिस्टहरू, because केही फिल्म्सहरू सुटिङ नै भएको हुँदैन, केही फिल्म्सहरू भदौ असोजमा गएर सुट भएर यही साल रिलिज भइरहेका हुन्छन्। सो यो फर्स्ट हाफमा रिलिज हुने फिल्म्सहरूको बारेमा मात्र म यहाँनिर कुराकानी गर्न सक्छु होइन। केही अरू फिल्म्सहरू रहेका छन् जुन चाहिँ लेटर स्टेजेसमा मङ्सिर पुस माघमा पनि रिलिज होलान्, तर I can only base my this list upon the films that have already been announced, जुन चाहिँ सुट भइरहेका छन्, सुटिङ सकिसकेको छ वा रिलिज डेट भने अलरेडी एनाउन्स गरिसकेका छन्। टप 5मा जानुभन्दा अगाडि केही अनरेबल मेन्सन्स, केही फिल्म्सहरू जुन चाहिँ मैले यो लिस्टमा राख्न सकिनँ because the लिस्टमा 5वटा फिल्म मात्र राख्न मिल्छ होइन। निश्चल बस्नेतको अनटाइटल फिल्म, टाइटल भने घोषित भएको छैन, but he is finally returning as a director after Loot, Talakjang versus Tulke, त्यस्तै गरी लुट 2। अब फेरि पनि हामीले निश्चल बस्नेतलाई एज अ डाइरेक्टर देख्नभन्दा पनि उहाँको फिल्म भने हेर्ने मौका प्राप्त गर्नेवाला छौँ। It's an untitled film, केही यसको एनाउन्समेन्ट आएको छैन, तर यही साल रिलिज हुने भन्ने कुरा भने भइरहेको छ। So of course the director who made a film like Loot, उनको film will be on our exciting फिल्मसको list, तर अहिलेको लागि भने अनरेबल मेन्सनमा मात्र रहेको छ। त्यस्तै गरी घामड सेरे भन्ने फिल्म रहेको छ। अगेन यो फिल्ममा पनि हामी निश्चल बस्नेतलाई नै देख्न पाउँछौँ, उनको बेटर हाफ, रियल लाइफको बेटर हाफ स्वस्तिमा खड्काको साथमा फर्स्ट टाइम हामी यी दुईलाई स्क्रिनमा, सिल्भर स्क्रिनमा देख्ने मौका प्राप्त गर्दैछौँ। अर्को फिल्म रहेको छ जुन जेठ महिनामा रिलिज हुँदैछ, अनमोल गुरुङको आप्पा। दयाहाङ राई स्टार यो फिल्मको सङ अलरेडी रिलिज भइसकेको छ and it looks very beautiful. दार्जिलिङमा सेट यो film is trying to show a father son relationship. अर्को फिल्म घर भन्ने रहेको छ, अर्पण थापा, सुरक्षा पन्त स्टार यो horror thriller film around 20 days भन्दा पनि कम समयमा सुटिङ सकाइएको फिल्म रहेको छ।
It feels like typical Arpan थापाको आजकलका फिल्मसहरू नामै सुन्दाखेरि पनि। Let's hope कि it is even better than other films that he is recently involved in. अर्को film, exciting film purely because of its star cast is Pushpal Khadka, Samragya Rajyalakshmi starrer Maruni. अब यो फिल्ममा साम्राज्ञी राज्यलक्ष्मीलाई हामीले केही एक्सन स्टन्ट्सहरू गरेको देख्न पाउनेछ। So this is also a very interesting film. Okay, let me go to top 5. Top 5 मा जानुभन्दा अगाडि one last thing that I want to add. I'm not including films like Jatrai Jatra, त्यस्तै गरी वीर विक्रम 2, because धेरै नजिक रहेका छन् यी फिल्मसहरू। यी फिल्म्स अब रिलिज हुन नै आँटेका छन्। सो यी फिल्म्सलाई पनि मैले यो लिस्टमा राखेको छुइनँ। Let's get on with the list. Number 5 पोजिसनमा भनिरहेको छ रातो टीका निधारमा। अशोक शर्माद्वारा डाइरेक्टेड यो फिल्म, एक्टेड एन्ड रिटन यो फिल्ममा हामी देख्न पाउनेछौँ साम्राज्ञी राज्यलक्ष्मी शाहलाई। उनको साथमा अशोक शर्माकै छोरा डेब्यू गर्दैछन् अङ्कित शर्मा। उनको अपोजिटमा निता ढुङ्गाना, बुद्धि तामाङलाई पनि यो फिल्ममा देख्ने मौका प्राप्त गर्नेछौँ। यो फिल्म रिलिज हुँदैछ दसैँमा, 2076 सालको दसैँमा रिलिज हुन लागेको छ यो फिल्म। र उनको 2075 सालमा नै अर्को फिल्म रिलिज भएको थियो दसैँमा नै, जय भोले, जसले राम्रै व्यापार गर्न सफल भएको थियो। नम्बर 4 पोजिसनमा भनिरहेको छ मासु भात। Now this film is very different film होइन, अलिकति पोएटिक फिल्मको फिल आइरहेको थियो टिजरमा। अब पोएटिक फिल्मसहरू तपाईँलाई पनि थाहा छँदैछ, we really really love होइन, it's because यति कम बन्ने गर्दछन् नेपालमा र एकदम आर्टिस्टिक फिलको फिल्मसहरू बन्न धेरै इम्पोर्टेन्ट रहेको छ नेपालको मेन स्ट्रिम फिल्मलाई पनि बेटर हुनको लागि। सो कारणले गर्दा this film has to be included. यो फिल्मको star cast is also very interesting as we are again another real लाइफको कपललाई हामी देख्दैछौँ स्क्रिनमा for the first time opposite each other. कुराकानी यहाँनिर म गरिरहेको छु सौगात मल्ल, त्यस्तै गरी सृष्टि श्रेष्ठको मासु भात भन्ने फिल्मको हजुर दाल भात तरकारीको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। मासु भात is completely different, it's not a comic film, it looks very serious, very artistic film. So यो फिल्मको पनि हामी सबैजनालाई वेट रहेको नै छ। ओके, हाम्रो यो टप 5 को लिस्ट हामी अगाडि बढाउने नै वाला छौँ, तर अबको लागि एकैछिनको लागि पनि हामी कमर्सियल ब्रेकतिर लाग्दैछौँ। त्यसपछि I'll be back with 3, 2, 1 को list. Keep on tuning to Times FM. Times FM 90.6
Times FM 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। Heartily condolences to a person जसको नाम is synonym with Nepali film journalism. हजुर, नेपाली चलचित्रको पत्रकारितामा एकदमै ठुलो कन्ट्रिब्युसन रहेको पुष्कर लाल श्रेष्ठजीको दुखद देहान्त भएको छ। उनी कामना प्रकाशन समूहका संस्थापक त्यस्तै गरी प्रधान सम्पादक थिए र उनले आफ्नो होल लाइफमा नेपाली फिल्मको जर्नलिजममा धेरैभन्दा धेरै योगदान गर्नुभएको थियो। उनको आत्माको चिर शान्तिको कामना हामी यहाँ गर्दैछौँ, सिनेयात्रा परिवार गर्दैछ। रेस्ट इन पिस भन्न चाहन्छौँ उहाँको सोललाई। यस सिनेयात्रामा नै हामी रहेका छौँ। म प्रसन्न तपाईँलाई साथ दिइरहेको छु। यही समय यही बार तपाईँ सुन्न सक्नुहुन्छ हामीलाई 90.6 मेगाहर्ज टाइम्स एफएममा, www.timesfm906.com लगन गरेर संसारको कुनै पनि कुनाबाट लाइभ सुन्न सक्नुहुन्छ। हामी विभिन्न रेडियो एप्लिकेसन्सहरूमा पनि रहेका छौँ। Just search for Times FM 90.6। हाम्रो रिभ्युज प्रोग्राम्सहरू अब तपाईँले युट्युबमा सुन्न सक्नुहुन्छ। रिभ्यूको लागि सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुहोला। सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्न सक्नुहुन्छ। After 1 hour of this show, यो सो अन एयर भएको 1 घन्टापछि तपाईँले युट्युबमा भेटाउन सक्नुहुन्छ। हाम्रा सोजहरू, फुल सोजहरू पनि अब हामी टाइम्स एफएम 90.6 मेगाहर्जको अफिसियल युट्युब च्यानलमा हाल्न थालिसकेका छौँ। लास्ट सिजनबाट सुरु गरेका थियौँ, त्यो भने शनिबार साँझतिर वा रातिसम्म हामीले हालिसकेका हुन्छौँ, तर एक्सक्लुजिभली भने यही समय यही बार तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। यस कमर्सियल ब्रेकभन्दा अगाडि हामी टप 5 लिस्टको बारेमा कुराकानी गरिरहेका थियौँ। 2076 सालमा रिलिज हुन लागेका त्यस्ता चलचित्रहरू जसले मेबी यो साल कस्तो रहन्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि त्यसको बारेमा एक हिसाबको प्रकाश दिइरहेको हुनसक्छ। ती चलचित्रहरूको बारेमा कुराकानी गरिरहेका छौँ। अघि पनि भने कमर्सियल ब्रेकभन्दा अगाडि हामीले धेरै फिल्मलाई इन्क्लुड गर्न मिल्दैन, वा एटलिस्ट भनौँ कि असार कार्तिक पछि रिलिज हुने फिल्मसहरू खासै हामीले यहाँनिर थाहा पाउँदै पाउँदैनौँ, because ती फिल्मसहरूको एनाउन्समेन्ट नै अलिक ढिलो हुने गर्दछ। नेपाली फिल्म इन्डस्ट्रीमा दसैँमा सुट सुरु भएर मङ्सिर पुस माघसम्म नै फिल्म रिलिज भइरहेको धेरै उदाहरण पछिल्ला सालहरूमा पनि देख्ने गर्दछौँ। सो पर्टिकुलरली यो 6-7 महिनामा रिलिज हुन लागेका फिल्मसहरूलाई मैले टप 5मा राखेको छु, एटलिस्ट एनाउन्स भइसकेका फिल्मसहरूलाई। नम्बर 5, नम्बर 4 पोजिसनको बारेमा हामीले कुराकानी गरी पनि सकेका छौँ। नम्बर 3 पोजिसनमा भने now this is very very interesting, छ माया छपक्कै रहेको छ। यो फिल्ममा हामी देख्न पाउँछौँ दीपक राजगिरी र केकी अधिकारीलाई। रमाइलो कुरा भनेको this is not gonna be directed by Dipashree Niraula or is it सिरिजको continuation of Chhakka Panja. This is a different film. It is gonna be directed by Dipendra Lama, उनकै स्क्रिप्ट रहेको छ र यो दसैँमै रिलिज हुन लागेको छ। Again once again two competitors last इयरमा जय भोले छक्का पन्जा 3 कम्पिट गरिरहेको थियो अशोक शर्मा र दीपक दिपाश्री निरौलाको टिम। यसपालि पनि त्यस्तै हुनेवाला छ विथ रातो टिका निधारमा एन्ड छ माया छपक्कै। अफकोर्स दिपेन्द्र लामा पनि is a very beloved film maker. Ghampani र गोपी जस्तो एकदमै लभड फिल्म्स बनाइसक्नु भएका मेकर रहेका छन्। रियलिस्टिक सोसियल ड्रामाहरू बनाउन उनी माहिर रहेका छन्। अब उनले एउटा out and out commercial film बनाउनु आफैमा पनि will be very interesting. अब यहाँनिर दीपक दिपाश्री निरौलाको पनि भिजन होला यो फिल्ममा। सो त्यो combination will be very interesting to watch in this year's Dashain. Number 2 पोजिसनमा भने रहेको छ मन्द मन्द। Now this is also a very interesting pick. Vinay Shrestha, Pramod Agrahari, Ravindra Jha star यो फिल्मलाई मैले किन इन्क्लुड गरेँ, नम्बर 2 पोजिसनमा अझ किन राखेँ, because this is a very satirical suspense drama. Rajbahadur सानेको लेखन र निर्देशनमा फिल्म बन्दैछ र रमाइलो कुरा भनेको it's trying to show the current socio political climate of our country. Vinay श्रेष्ठलाई हामीले यो फिल्ममा अहिलेका नेसनल हिरोभन्दा फरक नपर्ला रवि लामिछानेको क्यारेक्टरमा देख्न पाउँछौँ। Yes, he is actually gonna be playing the very much famous journalist Rabi Lamichhane on silver screen. It's gonna be very interesting because यस्ता चलचित्रहरू कमै रिलिज भइरहेका हुन्छन्, कमै आर्ट गरिरहेका हुन्छन् प्रड्युसर्सहरू, मेकर्सहरूले यस्तो किसिमको सब्जेक्ट्सहरूमा फिल्म्स बनाउन। सो कारणले गर्दाखेरि नम्बर 2 पोजिसनमा मन्द मन्द रहेको छ। Let me recap before going to number 1 position. Number 5 पोजिसनमा भने रहेको थियो एकदमै इन्ट्रेस्टिङ, होपफुली इन्ट्रेस्टिङ फिल्म रातो टिका निधारमा, सामग्री राज्यलक्ष्मी शाह, अङ्कित शर्मा, निता ढुङ्गाना स्टार यो फिल्म। नम्बर 4 पोजिसनमा भने मासु भात रहेको थियो, सौगात मल्ल, सृष्टि श्रेष्ठ स्टार एउटा पोइटिक फिल्म। नम्बर 3 पोजिसनमा छ माया छप्पक्कै दीपक राजगिरी, केकी अधिकारीलाई हामीले first time alongside each other देख्नेवाला छौँ। नम्बर 2 पोजिसनमा मन्द मन्द starring Vinay Shrestha, Pramod Agrahari, Ravindra Jha. Now number 1 पोजिसनमा is relatively a film that we all maybe are aware of. हामीले अलरेडी यो फिल्मको टिजर देखि पनि सकेका छौँ। यो फिल्म रिलिज हुने भनेर त भनिएको थियो लास्ट इयरमा, होपफुली यो साल पनि रिलिज हुँदैछ। Tentatively it is considered the highest budget अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा रिलिज भएका फिल्महरूको सबसे ठुलो बजेटमा बनेको फिल्म रहेको छ यो। It's a historical epic drama Nalapani. हजुर, रिमेश अधिकारीद्वारा निर्देशित र लिखित यो फिल्ममा हामी देख्न पाउँछौँ अर्जुन जङसाई, सन्तोष पन्त, देशभक्त खनाल, पूजाना प्रधान र मनोज साक्य, अरू विभिन्न एक्टर्सहरूलाई पनि। यो फिल्ममा हामीले यी एक्टर्सहरूलाई विभिन्न विभिन्न हिस्टोरिकल क्यारेक्टर्सहरू निर्वाह गरिरहेको देख्न पाउँछौँ। टिजरले पनि एक्साइट गरेको थियो अडियन्सेसहरूलाई। होपफुली फिल्म पनि त्यति नै लार्ज स्केलमा बनेको छ र त्यति नै कति नजिक रहेको छ नि यो स्टोरी अफ नालापानी। त्यो नजिकपन, त्यो इन्टिमेसी, त्यो पेट्रियोटिजम हामीले यो फिल्म हेरेर प्राप्त गर्छौँ भन्ने आशा मलाई पनि रहेको छ as a Nepali citizen. So यो फिल्म मैले नम्बर 1 पोजिसनमा राखेको छु। यस, यी फिल्मसहरू भए मेरो लिस्टमा। I'm sure कि there are other films as well जुन चाहिँ मैले यहाँनिर मिस गरिरहेको छु। I'm sure there are star based film, Anmol KC star, Salon Basnet star, Pradeep Khadka star, यी फिल्मसहरू पनि होपफुली राम्रा होलान्।
तर I'm going with more reliable अथवा more logical, more purely films that can have good impact होइन। मैले पाँचवटा सालभरिका फिल्म्सबाट पाँचवटा मात्र चुज गर्नुपर्ने अवस्था आएको थियो होइन टप 5 लिस्टमा। So I am going with these films, but you never know, other films can come. Anyways, let's go for another commercial break अबको लागि सिने यात्रामा। त्यसपछि भने अहिले यो समयमा तहल्का मचाइरहेको बक्स अफिसमा राम्रो बिजनेस मात्र नभइकन हिस्टोरिकल बिजनेस गरिरहेको फिल्म एभेन्जर्स एन्ड गेमको बारेमा कुराकानी लिएर म उपस्थित हुने नै छु। Keep on tuning Times FM.
Times FM 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। म प्रसन्न तपाईँलाई सधैँ चाहिँ साथ दिने रहेको छु एक घन्टासम्म सिनेमाको यात्रा सिने यात्राको साथमा। हजुर, सिने यात्राको नयाँ सिजन, सिजन नम्बर 4 आजबाट सुरु भइ पनि सकेको छ। एभ्री विक यही समय यही बार तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ with really really new interesting किसिमका segments as well alongside reviews, interviews, previews. ती त छँदै नै छन्। These things are our दाल भात तरकारी होइन। अफकोर्स आज हामीले कुराकानी गऱ्यौँ about this film starring Madan Krishna Shrestha, Harivansh Acharya, Niruta Singh, Varsha Rawat, Aanchal Sharma, Pushpal Khadka आदि विभिन्न एक्टर्सहरूलाई देख्न पाएका थियौँ। यो फिल्म रिलेटेड नै सिने यात्रा क्विजमा पनि मैले क्वेसन सोधेको छु होइन। सिने यात्रा क्विज पनि सुरु भइसकेको छ। फेरि पनि यो सिजनको पहिलो एपिसोडमा नै मैले क्वेसन यहाँनिर सोधिरहेको छु र यदि तपाईँले राइट आन्सर दिनुभयो, लकी हुनुभयो भने त you will get a chance to watch any Nepali film with anyone in any time F-Cube Cinemas गएर। Yes, what a lucky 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 person you can be होइन। स्पेसली अहिलेको समयमा जात्रै जात्रा, वीर विक्रम, दाल भात तरकारी त रिलिज भइसकेको छ, अरू एक्साइटिङ फिल्मसहरू आउँदैछन् यो इयरको सुरुवातमा। So a very very good chance for you to watch some really interesting films. Question रहेको छ, यो फिल्म दाल भात तरकारीको लेखन भने कसले गर्नुभएको छ? Story, who is the story writer of the film Dal Bhat Tarkari? एमा रहेको छ हरिवंश आचार्य, बीमा रहेको छ मदन कृष्ण श्रेष्ठ, सीमा पनि रहेको छ Deepak Raj Giri. Who is the writer of the recent released film Dal Bhat Tarkari? आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् सिने यात्राको सर्ट फर्म सिवाई, सिवाई लेख्न नबिर्सिनु होला, स्पेस दिएर आफ्नो नाम अफकोर्स बिर्सिन मिल्दै मिल्दैन, स्पेस दिएर आफ्नो ठेगाना पनि लेख्नु होला, स्पेस दिएर राइट अप्सन, करेक्ट अप्सन लेखेर 9849979378 मा पठाउन सक्नुहुन्छ। 9849979378 हाम्रो नम्बर रहेको छ। एसएमएस गर्नुहोला। अर्को हप्ताको एपिसोडमा we will be announcing the lucky winner. SMS गर्न सक्नुहुन्छ 9849979378 मा। यस, अहिलेको समयमा वर्ल्ड सिनेमामा नै तहल्का मचाइरहेको एउटा फिल्म रहेको छ। अब यो फिल्म रिलिज भएको एक हप्ता मात्र भएको छ and it has already made lots and lots of histories in terms of its opening विकेन्डको box office अथवा अहिलेको समयमा 5 दिनको collection. Lots and lots of box office records are being broken र 5 दिनमा नै यो भइ पनि सकेको छ fifth most good बिजनेसवाला फिल्म अहिलेसम्म 5 दिनबाट नै। अब of course this film is gonna run for at least a month, trade analyze गर्ने मान्छेहरूले भनिरहेका छन्, as there are not such big releases. Maybe त्यसपछि मार्भलकै फिल्म आउँदैछ, अर्को फिल्म जुन रिलिज हुँदैछ। Yes, I'm talking about Avengers Endgame होइन। Avengers Endgame is a Marvel कमिकको film जुन चाहिँ is was very highly anticipated. यो एक्चुली सेकेन्ड पार्ट रहेको छ लास्ट इयर रिलिज भएको एभेन्जर्स इन्फिनिटी वारको, तर यसलाई सेकेन्ड पार्ट मात्र भन्न मिल्दैन as this is a culmination of 22 other films which released before this. Yes, 22वटा अरू सुपर हिरोका फिल्म्सहरूको सबै कल्मिनेसन रहेको छ। यो एउटा इन्टायर वर्ल्ड रहेको छ र सेटअप र एक हिसाबमा यो वर्ल्डको एन्ड पनि एन्ड गेमबाट नै हुँदैछ। सो कारणले गर्दाखेरि lots and lots of comic super hero fans, Marvel फ्यान्सको लागि this is very very important film र अरू अडियन्सेसको लागि पनि, because एउटा स्पेक्ट्याकल फिल्मको रूपमा पनि यो फिल्मलाई लिन सकिन्छ। र राम्रो कुरा के रहेको छ भन्दाखेरि यो फिल्मले ती डाइहार्ड फ्यान्सको मात्र नभइकन अरू फ्यान्स र इभन क्रिटिक्सको पनि मन जित्न सफल भएको छ। करेन्टली आइएमडिबीमा 9 out of 10 stars रहेको छ यो फिल्मको र त्यस्तै गरी रोटन टोमेटोजमा 95% रहेको छ, which is also very good thing for a super हिरोको film. यो फिल्म आफैमा पनि धेरै ठुलो बजेटमा बनेको फिल्म हो। थर्ड मोस्ट एक्सपेन्सिभ फिल्म रहेको छ। 356 मिलियन US डलरमा बनेको थियो यो फिल्म। बट स्टिल यो फिल्मले जुन किसिमको एक्सपिरियन्स दिन्छ त्यो भने छुट्टै रहेको छ। र पिपल इभन नेपालकै कुरा गर्नु पर्दाखेरि जब यो फिल्मको हलमा चाहिँ चल्ने कुरा आयो र बुकिङ सुरु भयो, सुरु भएको केही घन्टा अगाडि, बिहिबार सुरु भएको थियो, केही घन्टा अगाडिदेखि नै people were already in queue, लाइनमा बसिरहेका थिए र यति ठुलो लाइन रहेको थियो विभिन्न हल्समा। एउटा हलको मात्र कुरा गरिरहेको छुइनँ म यहाँनिर, धेरै हल्सहरूमा कि they had to wait for 3-4 hours, even 10-11 बजेसम्म पनि लाइन रहेको थियो। त्यति क्रेज रहेको थियो र प्याक्ड रहेको थियो। सन्डे मन्डेको टाइमसम्म पनि प्याक्ड रहेको थियो, फुल हाउसफुल गइरहेको थियो फिल्म। सो तपाईँले थाहा पाउन सक्नुहुन्छ कति एक्साइटमेन्ट रहेको थियो फिल्ममा। अब I'm not gonna talk about the film, फिल्मको रिभ्यू म यहाँनिर गर्नेवाला छुइनँ because यो film is very difficult to review first of all होइन। यसमा धेरै कुराहरू रहेका छन्, यो फिल्ममा धेरै इन्ट्रेस्टिङ चिजहरू रहेका छन् जुन चाहिँ स्पोइल गर्नै मिल्दैन र ट्रेलरले पनि केही पनि दिएको छैन। अनलाइक नेपाली फिल्मका ट्रेलर्सहरू जसले चाहिँ अलरेडी पुरै स्टोरी भनिसकेको हुन्छ, हलमा किन जाने भन्ने फिलिङ आउँछ। एभेन्जर्स एन्ड गेमको ट्रेलर पनि खासै केही पनि दिएको हुँदैन, जसको कारणले गर्दा हामीलाई अझ फिल्म हेर्न मन लाग्छ। र त्यो 3 our long film हुँदा हुँदै पनि, 3 घन्टा लामो फिल्म हुँदा हुँदै पनि त्यो एक्सपिरियन्समा हामीलाई पुग्न मन लाग्छ। Avengers Endgame is setting lots of records र I personally also love the film. म आफैलाई पनि भावनात्मक रूपमा पनि I felt touch. म धेरै ठुलो डाई हार्ड फ्यान त होइन मार्भलको, तर I watched all the other films र म पनि इमोसनल भएँ दुईचोटि। I also teared up while watching this film. So imagine गर्न सक्नुहुन्छ जो चाहिँ एकदमै डाई हार्ड फ्यान छन् उनीहरूलाई के भयो होला।
God, seems like 1,000 years ago. I fought my way out of that cave, became Iron Man. Realized I loved you. I know I said no more surprises, but I was really hoping to pull off one last one.
The world has changed. None of us can go back. All we can do is our best. And sometimes the best that we can do is to start over.
Anyway, सिने यात्राको आजको एडिसनबाट मैले बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ताको एपिसोडमा फेरि पनि रमाइला रमाइला कुराकानी हुनेवाला छन्। अर्को हप्ताको एपिसोडमा भने we might be talking about Gaurav Pahari र अनुषा स्टारर पसिना फिल्म। पसिना फिल्मको रिभ्यू सायद हामी गर्न सक्छौँ, it's not confirmed yet. तर अफकोर्स हामी सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट भने पक्कै पनि गर्दैछौँ र Cine Gold segment is also coming back for this season, so do tune in र तपाईँले हामीलाई एसएमएस पनि गर्दै गर्नुहोला। हामी होल विकभरि नै तपाईँहरूको एसएमएसहरू प्राप्त गरेर त्यसबाट लकी ड्र गर्नेवाला छौँ। फेसबुक र युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ सिने यात्रा भनेर। For now, this is me, Prasanna, signing off and telling you all to keep on watching good cinema.